विष्णु गुरुदेव महेश्वर साक्षात् परं ब्रह्म श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन वज्रतीतं गगनसदृशं यादिलक्ष्यं एकं नित्यं विमलमचलं सर्वधी रहितं तं नमामि। यद्विद्याविलासेन भूतभौतिकसृष्टयो तं नौमि परमात्मानं सच्चिदानन्दविग्रहम्। अब हामी आज मुण्डकोपनिषद सुरुवात छौँ। मुण्डकोपनिषदको मङ्गलाचरण पाठ छ। भद्रं कर्णे। स्थिरैरङ्गैस्तुष्टुवांसजदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्ति। हामी सधैँ सुन्ने गरेको कर्णेवी शान्ति पाठ, यसको यो मुण्डकोपनिषदको शान्ति पाठ हो। यसमा यो मुण्डकोपनिषदमा चाहिँ नि ब्रह्माजीले यो ब्रह्मविद्यालाई कसरी कसले कसले भन्ने विषयमा चर्चा चलिरहेको। ओम अथ प्रथमो मुण्डक अथ प्रथम खण्डः। ओम ब्रह्मा देवानां प्रथमः सम्बभूव विश्वस्य कर्ता भुवनस्य गोप्ता स ब्रह्मविद्यां सर्वविद्या प्रतिष्ठाम् अथर्वाय ज्येष्ठपुत्राय प्राह। यो ब्रह्मविद्या सर्वप्रथम ब्रह्माजीले दिनुभएको हो। सबभन्दा पहिले ब्रह्माजी उत्पन्न हुनुभएको हो अनि उहाँले नै त्यो ब्रह्मविद्या प्राप्त गर्नुभएको थियो र यो ब्रह्मविद्या चाहिँ सबभन्दा पहिले आफ्नो जेठो छोरा अथर्वा भन्ने हुनुहुन्थ्यो। त्यो अथर्वालाई चाहिँ नि यो ब्रह्मविद्याको उपदेश गर्नुभयो। यसैले भगवान नारायणबाट प्राप्त गर्नुभएको ब्रह्माजीले ब्रह्मविद्या आफ्नो जेठो छोरा अथर्वालाई यसरी हो। ब्रह्मविद्या तल तल अब झर्दै जान्छ गुरु परम्परा अनुसार। अब अथर्वाले फेरि अर्का ऋषिलाई दिनुहुन्छ। अथर्वणेयां प्रवदेत ब्रह्मा अथर्वातं पुरोवाचाङ्गिरे ब्रह्मविद्यां स भारद्वाजाय सत्यवहाय प्राह भारद्वाजोऽङ्गिरसे परावराम। यो अथर्वालाई जुन ब्रह्मविद्या दिनुभएको थियो, अथर्वाले त्यो ब्रह्मविद्यालाई अङ्गी नाम गरेका ऋषिलाई दिनुभयो। अङ्गी, यहाँ अङ्गी र अङ्गिरा दुईटा ऋषि छन्। पहिला अङ्गी हुन् र दोस्रा चाहिँ अङ्गिरा हुन्। अथर्वाले दिनुभएका ऋषि चाहिँ अङ्गी हुन्, उनलाई उपदेश गर्नुभयो। अनि अङ्गीले चाहिँ त्यो सत्यवाहलाई, भारद्वाज गोत्रबाट उत्पन्न भएका सत्यवाह छन्, ती सत्यवाहलाई चाहिँ बताउनु भएको थियो। यसरी ब्रह्मविद्या सर्दै आयो। अथवा ब्रह्माजीबाट अथर्वा, अथर्वाबाट अङ्गी, अङ्गीबाट सत्यवह। अनि सत्यवहले चाहिँ त्यो भारद्वाजले अङ्गिरा ऋषिलाई दिनुभयो। सत्यवह जुन भारद्वाज हुन्थ्यो, भारद्वाज गोत्रीय हुन् सत्यवह, ती भारद्वाजले चाहिँ नि अङ्गिरा नाम गरेका ऋषिलाई यो ब्रह्मविद्याको उपदेश गर्नुभयो। अहिले अङ्गी हुनुहुन्थ्यो, अहिले चाहिँ अङ्गिरा भयो। अथर्वाले दिएको ब्रह्मविद्या चाहिँ अङ्गीलाई हो र सत्यवहले दिएको ब्रह्मविद्या चाहिँ नि अङ्गिरालाई हो। अङ्गिरा अङ्गिरा। तस्मै सहो वा शौनको हवै महाशालोङ्गिरसं विधिवदुपसन्नः पप्रच्छ कस्मिन्नु भगवो विज्ञाते सर्वमिदं विज्ञातं भवति। शौनक, जब हामी शौनक ऋषिको कुरा सुन्छौँ, शौनकादि ऋषिहरू जसलाई हामीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि भनेर भनिरहेका हुन्छौँ, ती 88,000 ऋषिहरूमध्ये सर्वश्रेष्ठ चाहिँ शौनक ऋषि हुनुहुन्थ्यो। उनी गृहस्थ नै हुनुहुन्थ्यो, ऋषि भइकन गृहस्थ नै हुनुहुन्थ्यो उहाँ। सम्पूर्ण वैभवले शून्य त्यो युक्त हुनुभएको अनि सम्पन्न हुनुभएको, फेरि अलिकति धेरै पढेका विद्वान, सबैले मान्ने यस्ता चाहिँ हुनुहुन्थ्यो शौनक ऋषि। अनि ती शौनक ऋषिले अङ्गिराकामा चाहिँ भारद्वाज गोत्रीय सत्यवहले अङ्गिरालाई ब्रह्मज्ञान दिनुभएको छ, यो ब्रह्मविद्या चाहिँ अहिले हामीले तिनीबाट अङ्गिराबाट लिन पाउन सक्छौँ भन्ने यस्तो विचार गरेर ती शौनक जुन हुन्छ 88,000 ऋषिहरूमध्येका सर्वश्रेष्ठ शौनक ऋषि, उहाँ चाहिँ नि विधिपूर्वक अङ्गिरा ऋषिकहाँ गएर शरणागत हुनुभयो। हे गुरुदेव, म हजुरको शरणमा ब्रह्मविद्यालाई प्राप्त गर्न भन्न आएको छु, मलाई त्यस्तो ब्रह्मविद्याको उपदेश गर्नुहोस्। अनि कुन तत्त्वलाई जानिसकेपछि संसारका सम्पूर्ण पदार्थहरू जानिसकेको हुन्छ, जान्न बाँकी केही पनि रहँदैन। कुन पदार्थलाई कुन वस्तुलाई पाएपछि अब पाउनु बाँकी केही पनि रहँदैन, त्यो वस्तुको उपदेश मलाई गर्नुहोस् भनेर यी शौनक ऋषिले ब्रह्मज्ञानी अङ्गिरालाई यस्तो प्रश्न राख्नुभयो। अनि राखिसकेपछि ब्रह्मविद्याको उपदेश एकले अर्कालाई दिनुपर्छ भन्ने छ। जसले जिज्ञासा लिएर सोध्न आउँदछ त्यो चाहिँ सोध्न आउने व्यक्ति जिज्ञासा नभए पक्कै सोध्न आउँदैन भने सोध्न आएको व्यक्तिलाई ब्रह्मज्ञान दिनुपर्छ भन्ने एउटा नियम छ। त्यसैले ती अङ्गिराले पनि, अङ्गिरा ऋषिले शौनकलाई चाहिँ नि त्यो सोध्न आएको हुनाले त्यो ब्रह्मविद्याको उपदेश गर्नुभयो। के भन्नुहुन्छ भन्दाखेरि तस्मै सहोवाच द्वे विद्ये वेदितव्ये इतिहासमा यद् ब्रह्मविदो वदन्ति पराचैव पराच। अङ्गिरा ऋषि भन्नुहुन्छ शौनकलाई कि तपाईँले सोध्नुभयो ब्रह्मविद्याको बारेमा। विद्या दुई प्रकारको हुन्छ, एउटा पराविद्या र अर्को अपराविद्या। दुई प्रकारका विद्याहरू हुन्छन्। अब ती अपराविद्याहरूमा चाहिँ नि सम्पूर्ण धर्मशास्त्रहरू पर्दछन्। ती दुई थरी विद्याहरूमध्येमा वेद वेदान्तहरू सबै यही भित्र पर्दछन्। यी दुई परा र अपरा विद्या दुईटैलाई हामीले जान्नुपर्दछ। यो दुईटै जानिसकेपछि अपराविद्या ब्रह्मको परोक्ष ज्ञान हुन्छ। हामीले बुझ्नुपर्ने कुरा यो हो त्यहाँबाट कि अपराविद्याबाट ब्रह्मको परोक्ष ज्ञान हुन्छ अपराविद्याबाट है। अब पराविद्याबाट चाहिँ ब्रह्मको अपरोक्ष अनुभव हुन्छ। त्यस कारणले हे शौनकजी, ब्रह्मतत्त्व जान्न, जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन त्यो वस्तु के हो भनेर तपाईँले प्रश्न गर्नुभएको छ। जसलाई पाएपछि पाउनु बाँकी केही पनि रहँदैन भनेर तपाईँको जो प्रश्न छ त्यसको उत्तर हो कि तपाईँले त्यो प्राप्त गर्नको लागि तपाईँले दुईटा विद्यालाई छ, एउटा पराविद्या, अर्को अपराविद्या। यो दुईटालाई जान्नुपर्छ तपाईँले। किन जान्नुपर्छ भन्दाखेरि परोक्ष ज्ञान नभइकन अपरोक्ष अनुभवमा आउँदैन। पहिला परोक्ष ज्ञान नै गर्नु पर्यो। अब परोक्ष ज्ञान गरिसकेपछि मात्रै परोक्ष ज्ञानले बताएको जुन तत्त्व हो त्यसलाई अनुभव गर्नुपर्दछ, आफैले अनुभव गर्नुपर्छ। त्यस कारणले अपराविद्या भनेको परोक्ष ज्ञान दिने, अपराविद्या भनेको चाहिँ नि ऋग्वेद, यजुर्वेद, सामवेद, यहाँ छन्। यहाँ तत्रा परा ऋग्वेदो यजुर्वेद सामवेदो अथर्ववेद शिक्षा कल्पो व्याकरणं निरुक्तं छन्दो ज्योतिषामिति अथ परायया तदक्षरमधिगम्यते भनेर पहिला पहिला चाहिँ परोक्ष ज्ञान दिने, परोक्ष ज्ञान बताउने शास्त्रहरू मध्येमा के के परे त भन्दाखेरि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चारवटा वेद भए। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यी सबै के हुन् भन्दाखेरि अपराविद्या हुन्। यी अपराविद्याभित्र परे। सबै वेदले बताएको सारा कुरा अपराविद्या। सम्पूर्ण वेद जानिसकेपछि पनि अब उसको के हुन्छ, उसको परोक्ष ज्ञान मात्रै हुन्छ। यजुर्वेद सम्पूर्ण जानिसक्दाखेरि पनि ब्रह्मको बारेमा परोक्ष ज्ञान हुन्छ। अनि त्यसै गरी सामवेद, अथर्ववेद, यी त्यसै शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष आदि जति पनि 10 विद्याहरू छन्, यी सबै जानिसक्दाखेरि पनि ब्रह्मको परोक्ष ज्ञान मात्रै हुन्छ। यसैलाई अपराविद्या भनेर भनिन्छ। यस हुनाले तपाईँले यो कुरालाई राम्रोसँग बुझ्नुहोस्, किनकि उहाँहरू त नैमिषारण्य क्षेत्रमा 1000 वर्षमा लगाएर गर्ने त्यो ब्रह्म सत्र, ब्रह्म सभा, ब्रह्म यज्ञ गरेर बसिरहनु भएको छ। त्यही सूतजी गएर कथाहरू श्रवण गराउनुहुन्छ, 18 पुराणहरू सारा कुराहरू त्यहीँ सुनाउनुहुन्छ, श्रीमद् भागवत आदि त्यहीँ सुनाउनुहुन्छ। त्यो कुरालाई पछि हुने कुरालाई यहाँ ब्रह्मज्ञानी अङ्गिरा ऋषि अहिले नै के भन्नुहुन्छ भन्दाखेरि, हे शौनकजी, तपाईँले दुई कुरा जान्नुपर्छ ब्रह्मविद्याको बारेमा। परोक्ष ज्ञान र अपरोक्ष ज्ञान दुइटै जरुरी पर्दछ। परोक्ष नजानिकन कसको चिन्तना गर्ने, कसको चाहिँ अनुभव गर्ने भन्ने कुरो थाहा हुँदैन। त्यस कारणले परोक्ष ज्ञान प्राप्तिका लागि वेद आदि शास्त्रहरू पढ्नुपर्छ, शिक्षा, व्याकरण, निरुक्त, छन्द, ज्योतिष आदि शास्त्रहरू पढ्नुपर्दछ। त्यो पढिसकेपछि ब्रह्मको यथार्थ रूपमा बोध हुन्छ, ब्रह्म यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भनेर जानिन्छ। यसैलाई भनिन्छ अपराविद्या। अपरा। अब जुन परब्रह्म परमात्माको बोध हुन्छ, जसद्वारा अक्षर कहिले पनि नाश नहुने अविनाशी तत्त्व ब्रह्म तत्त्वको ज्ञान हुन्छ। ज्ञान भनेको कुनै वस्तु अलग, त्यो ब्रह्म वस्तु अलग, आफू अलग, अनि आफूले ब्रह्मको ज्ञान गर्ने, यस्तो नभइकन हामीले ब्रह्म ज्ञान गर्ने, ब्रह्म ज्ञान गर्ने भन्छौँ, ब्रह्म प्राप्ति, ब्रह्म प्राप्ति भन्छौँ। ब्रह्म अर्कै वस्तु छ, त्यसको ज्ञान गर्ने भन्ने बुझेका हुन्छौँ कतिले, अथवा ब्रह्म भन्ने वस्तु अर्को कुनै अर्कै छुट्टै छ अनि त्यसलाई प्राप्त गर्ने भन्ने कुरो, ज्ञानद्वारा प्राप्त गर्ने भन्ने कुरो हामी कतिले बुझिरहेका हुन्छौँ। त्यस्तो होइन, त्यो चाहिँ नबुझ्नु होला तपाईँ। कस्तो बुझ्ने त भन्दाखेरि त्यो अपराविद्या के अरे पराविद्या भनेको चाहिँ नि त्यो अक्षर जो ब्रह्मतत्त्व हो, त्यो ब्रह्मतत्त्वको ज्ञान कस्तो ज्ञान हो? ज्ञाता ज्ञान ज्ञेय त्रिपुटी सहितको ज्ञान होइन। ज्ञाता भयो भनेदेखि म जान्नेवाला हुँ, मैले ब्रह्मको ज्ञान गरेँ, ब्रह्म मभन्दा अलग हो, त्यो ब्रह्मको मैले ज्ञान गरेँ।
म ज्ञाता हुँ, ब्रह्म ज्ञेय हो, म ज्ञाताले ज्ञेय ब्रह्मको ज्ञान गरेँ भन्दाखेरि त्यो त्रिपुटी हुन्छ, भेद हुन्छ, द्वैत हुन्छ। यस्तो ज्ञानले मोक्ष हुँदैन। यसैले त्रिपुटी रहितको जहाँ ब्रह्म र आफ्नो भेद कहिले पनि छैन, जो हो त्यही आफू हो, जो आफू हो त्यही ब्रह्म हो। ब्रह्म आफ्नै रूपमा जसले अनुभव गर्दछ हो, त्यसैलाई यो ज्ञान नभएर अनुभव हो। यो पराविद्या चाहिँ नि ब्रह्मको ज्ञान नभएर ब्रह्म आफै भन्ने अनुभव, म नै हुँ ब्रह्म भन्ने अनुभव, सम्पूर्ण जगतभरि म नै व्याप्त भएर रहेको छु भन्ने अनुभव, सम्पूर्ण प्राणीभित्रको चेतना आत्माको रूपमा म नै छु भन्ने अनुभव, सम्पूर्ण दृश्य पदार्थ जे छन् यी सबै म ब्रह्मरूपी अधिष्ठानमा उत्पन्न भएका हुन्, ममा यिनीहरू रहेका छन्। अन्तिममा गएर दृश्यको विलय हुने ठाउँ पनि म नै हुँ। त्यस कारण सम्पूर्ण जगतभरि म नै व्याप्त भएर रहेको छु भन्ने यस नै के हो? यो पराविद्या हो। यसैबाट ब्रह्म एक छ, दोस्रो छैन। जसले यो कुरो जान्दछ, जो व्यक्तिले यस्तो जान्दछ हो, त्यो व्यक्ति नै के हुन्छ? त्यो अद्वितीय तत्त्वमा, अद्वैत तत्त्वमा पुग्दछ। सबै प्राणीभित्र चेतन रूपमा मै छु भनिसकेपछि म त सबैभित्र हुने भएँ। सम्पूर्ण जड वस्तुहरू पनि म ब्रह्मरूपी अधिष्ठानमा नै उत्पन्न भएका हुन्, स्थित रहेका छन् र लय पनि हुन्छन्। त्यस कारणले यी सबैभित्र व्यापक रूपले म नै रहेको छु भन्ने यस्तो बोध भइसकेपछि अर्को वस्तु कहाँ छ र? द्वैत भन्ने कहाँ छ र? दृश्य भन्ने कहाँ छ र? केही पनि छैन। एउटा ब्रह्म मात्र बाँकी रहन्छ, त्यो ब्रह्म मै हुँ भन्ने जसले यस्तो अनुभव गरेको छ त्यही व्यक्तिले के गर्यो? पराविद्या प्राप्त गर्यो, ब्रह्मतत्त्वको साक्षात्कार गर्यो। यसैलाई भनिन्छ। यो के हो? अविनाशी तत्त्व हो। यो ब्रह्म तत्त्वमा पुग्ने अविनाशी तत्त्व हो। यो अविनाशी तत्त्वमा पुग्दछ उसले। यसैले यो भनेको के हो? त्यो पराविद्या भनेको जुन विद्याद्वारा ब्रह्मको साक्षात्कार हुन्छ त्यही पराविद्या हो। यहाँ ब्रह्मतत्त्व साक्षात्कार नै, यहाँ ब्रह्मतत्त्व साक्षात्कार गर्नु छ, यसैलाई पराविद्या भनेर भनेको छ। भने यो ब्रह्माकार वृत्ति जो हो, जुन ब्रह्माकार वृत्तिले ब्रह्ममा भएको अज्ञानलाई नष्ट गरेर आफू ब्रह्म हो भन्ने यस्तो अनुभव गराइदिन्छ, त्यही विद्या नै के हो? परा हो। त्यसैले ब्रह्माकार वृत्तिलाई भनिन्छ पराविद्या। उपनिषद भनेको पनि यही हो, वेदका सम्पूर्ण निचोड भनेको पनि यही हो। वेदद्वारा ब्रह्मतत्त्वलाई परोक्ष ज्ञान मात्रै हुन्छ। वेदले निकालेको निचोड भनेको उपनिषद हो। उपनिषद भनेको ब्रह्माकार वृत्ति हो। कुनै एउटा पुस्तक नभएर उपनिषद भनेको ब्रह्माकार वृत्ति हो। यो ब्रह्माकार वृत्तिले के गर्छ? आफूलाई ब्रह्ममा लगेर स्थित गराइदिन्छ, ब्रह्मस्वरूप एकै हो भनेर निश्चय गराइदिन्छ हो। अब ब्रह्माकार वृत्तिले आफू ब्रह्म हो भन्ने निश्चय हुने बित्तिकै अज्ञान रहँदैन। अब अज्ञान त नाश भइहाल्छ। त्यही वृत्तिरूपी ज्ञानले, अहम ब्रह्मास्मि रूपी जो वृत्ति हो, यो वृत्तिरूपी ज्ञानले अज्ञानलाई नष्ट गरिदिन्छ, अविद्यालाई नष्ट। यो अविद्यालाई अथवा अज्ञानलाई नष्ट गरिसकेपछि अब अज्ञान त रहँदैन, आफू मात्र बाँकी रहन्छ। अज्ञान छैन भनेपछि द्वैत देखाउने, भेद देखाउने, सारा संसार देखाउने अज्ञानको काम हो, अविद्याको काम हो। यो नै नष्ट भइसकेपछि के नष्ट भयो? ब्रह्माका वृत्तिले। वृत्तिरूपी ज्ञानले मात्रै अज्ञान नाश हुन्छ, अरूले केहीले नाश हुँदैन। ब्रह्म आफै छ, ब्रह्ममै बसिरहेको छ त्यो अज्ञान, तर नष्ट गर्दैन। तर ब्रह्माका जो वृत्ति हो, यो वृत्तिरूपी ज्ञानले मात्रै त्यो अज्ञानलाई नाश गर्न सक्छ। यो चाहिँ असाध्यै बुझ्नुपर्ने कुरा। यो बुझिसकेपछि के हुन्छ त? ब्रह्माका वृत्तिले मात्र अज्ञान नाश हुने भएको हुनाले ब्रह्ममा स्थित गराउनको लागि ब्रह्माकार वृत्ति नै चाहिन्छ। ब्रह्माकार वृत्ति नभइकन हुँदैन। यो ब्रह्मलाई हामीले अवलम्बन गर्नुपर्छ। यो ब्रह्माकार वृत्ति भनेकै उपनिषद हो। उपनिषद भनेको उपनिषदको हामीले अवलम्बन गऱ्यौँ भनेदेखि त्यो ब्रह्माकार वृत्तिमा हामी अगाडि बढ्छौँ। अगाडि बढ्ने बित्तिकै के हुन्छ? ब्रह्मतत्त्व साक्षात्कार हुन्छ, स्वरूपको बोध हुन्छ। स्वरूपको बोध हुने बित्तिकै अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट हुने बित्तिकै अज्ञानका कार्यहरू नष्ट हुन्छन्। अनि अज्ञानको कार्यभित्र मन पनि पर्छ, मनुनाश हुन्छ। यता ब्रह्माकार वृत्तिद्वारा ब्रह्मको बोध, यो ब्रह्मको बोधलाई तत्त्व साक्षात्कार भनिन्छ। अनि यसैद्वारा अज्ञान नाश, अज्ञान नाश यो वृत्तिरूपी ज्ञानले अज्ञान नाश, अज्ञान नाश भइसकेपछि अब अज्ञानको कार्य मन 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 रहँदैन, मनोनाश। किनकि यो वृत्तिरूपी ज्ञान एकछिन बस्छ, ब्रह्मको बस्छ, ब्रह्मको बोध हुने बित्तिकै रहँदैन यो वृत्तिरूपी ज्ञान। जो ब्रह्माकार वृत्तिरूपी ज्ञान हो, ब्रह्मको बोध हुने बित्तिकै यो वृत्तिरूपी ज्ञान रहँदैन, नष्ट हुन्छ। किन नष्ट हुन्छ त त्यो? जसले ब्रह्माकार, जुन ब्रह्माकार वृत्तिले ब्रह्ममा गएर स्थित गराइन्छ त्यो त महान चिज भयो, त्यो किन नष्ट हुन्छ त भन्दाखेरि यो पनि मायाकै कार्य हो, अविद्याकै कार्य हो। अब त्यो ब्रह्माकार वृत्तिद्वारा ब्रह्मको बोध भइसकेपछि अज्ञान नाश हुने भएको हुनाले अज्ञान नाश भइसकेपछि अज्ञानको कार्य मन रहँदैन। मन नभएपछि त्यो ब्रह्माकार वृत्ति बनाउने पनि त्यही मन हो। त्यसैले मन नै नभइसकेपछि वृत्तिरूपी ज्ञान पनि नष्ट हुन्छ, ब्रह्मस्वरूप भएर बस्दछ। ए तत्त्व साक्षात्कार मनोनाश भयो। अब मनोनाश भइसकेपछि मन वासनाहरू बस्ने जो अन्तःकरण हो, मन हो, मनमा बस्ने भएको हुनाले मनोनाश भएपछि वासनाहरूको पनि सबै नाश हुन्छ, क्षय हुन्छ, केवल ब्रह्म मात्र बाँकी रहन्छ। जब मन पनि छैन र वासना पनि छैन भने यो जन्ममा देखिने अरू कुरा पनि छैन, अर्को जन्ममा जाने बीज पनि छैन, दुवै नष्ट हुन्छन्, आफू ब्रह्म मात्र बाँकी रहन्छ। हो ब्रह्मका यही ब्रह्मका वृत्तिले नै मात्रै गराउँछ, यही ब्रह्मका वृत्तिद्वारा नै ब्रह्मतत्व साक्षात्कार हुन्छ। यसैलाई भनिन्छ पराविद्या। त्यसैले अङ्गिरा ऋषि भन्नुहुन्छ शौनकलाई, हेर्नुहोस् शौनकजी, कि दुईटा विद्या छ, परा र अपरा। अपरा विद्या भनेको ब्रह्मतत्व साक्षात्कार, के पराविद्या भनेको ब्रह्मतत्व साक्षात्कार। अपरा विद्या भनेको चाहिँ नि ऋग्वेद, यजुर्वेद, सामवेद आदि शिक्षा, व्याकरण, कल्प, निरुक्त, ज्योतिष, छन्द आदि यी हुन्। त्यसैले तपाईँले यो दुईटालाई जान्नुहोस्। यी दुईटा जान्दाखेरि पनि पराविद्या चाहिँ आफ्नो आत्मसाक्षात्कारको लागि हो। यो नभइकन तपाईँ मुक्तिमा प्राप्त गर्न सक्नुहुन्न। जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। यही दुइटै जान्नु पर्यो, परोक्ष पनि जान्नु पर्यो र अपरोक्ष पनि अनुभवमा पनि आउनुपर्छ भनेर अङ्गिरा ऋषिले शौनक ऋषिलाई यो कुरा बताउनु भयो। बाँकी प्रसङ्ग हामी फेरि अर्कोमा गरौँला। पाँचौँ मन्त्रसम्म यही कुरा बताइयो यहाँ, त्यसपछिको फेरि अर्को दिन गरौँला। हरि ओम तत्सत्। ओम शान्ति
शान्ति।
शान्ति। पूर्णमदः पूर्णमिदं
पूर्ण
पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णस्य शान्ति।
ओम शान्ति शान्ति शान्ति।